हेलो साथीहरू, आज मेरो भान्सामा पाक्दैछ ब्रेडबाट बन्ने मिनी चक्लेट डोनट। यसलाई बनाउन एकदमै सजिलो छ। अब भने म सुरु गर्न जाँदैछु। त्यसको लागि मैले लिएकी छु ब्रेड, यो स्लाइस ब्रेड। मैले चाहिँ 6 पिस स्लाइस ब्रेडलाई लिएँ। यत्तिकै लिइसकेपछि अब भने मैले यसको साइड साइडको भागलाई काट्छु। हामीले यसरी ब्रेडबाट पनि डोनट बनाउन सक्छौँ र एकदमै सजिलो र सिम्पल तरिकाले यसको सबै छेउछेउको भागलाई मैले काटेँ। यसै गरेर मैले बाँकी रहेको सबै ब्रेडलाई पनि यसरी नै काट्छु। र अब भने मैले सबै ब्रेडको साइडको भागलाई काटी पनि सकेँ। अब यत्तिको गरिसकेपछि मैले चाहिँ एउटा कचौरामा थोरै पानीलाई लिएकी छु र थोरै पानी लिएपछि यसलाई चाहिँ मैले ब्रेड त्यसैमा डुबाएँ। तर मैले एकदमै फ्यातक्क हुने गरेर डुबाएको चाहिँ होइन, अलिअलि मात्रै डुबाएको हो। यसरी मैले एउटा एउटा ब्रेडलाई लिएर यसको डोनट रेडी गर्छु। हजुरहरूलाई चाहिँ एउटा एउटा लिएर झ्याउ लाग्छ भने, अल्छी लाग्छ भने एकैपल्ट सबै ब्रेडलाई पानीमा यसरी भिजाएर डो रेडी गर्न सक्नुहुन्छ र थोरै थोरै पोर्सन लिएर यसरी डोनट बनाउन सक्नुहुन्छ। तर पानीमा भिजाउँदा चाहिँ एकदम गिलो गरेर होइन, एकदम थोरै पानीमा भिजाउनु पर्छ। हामीले यो डो रेडी गर्दा हल्का साह्रो साह्रो यत्तिकको चाहिँ हुनुपर्छ। अब भने मैले एउटा एउटा पिस गरेर यसरी डोनटहरू रेडी गर्छु। यसरी सबै डोनटहरू रेडी गरिसकेपछि अब भने यसलाई फ्राई गर्नुपर्छ। त्यसको लागि अब मैले एउटा कराईलाई ग्यासको हिटमा बसालेँ र कराईलाई बसालिसकेपछि त्यसमा मैले राख्छु रिफाइन्ड ओइल। र यसरी तेल तातिसकेपछि अब भने मैले बिस्तारै सबै डोनटलाई फ्राई हुनको लागि कराईमा राख्छु। हामीले चाहिँ हिटलाई मिडियम राख्नुपर्छ, एकदम हाई भयो भने चाहिँ एकदमै छिटो डढ्छ। यसरी सबै डोनटलाई राखिसकेपछि यसलाई मैले बिस्तारै एउटा यो यस्तो पन्युको सहायताले चलाएर फर्काएँ र फर्काएर पनि बिस्तारै दुवै साइडबाट हामीले पकाउनु पर्छ। यसलाई चाहिँ हामीले ब्राउन ब्राउन कलर हुने बेलासम्म पकाउनु पर्छ। यस्तै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। यदि हजुरहरूले फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई फलो पनि गरिदिनु होला है त। अब भने हाम्रो डोनट यसरी दुवै साइडबाट पाकेर हल्का ब्राउन भइसकेको छ। मलाई चाहिँ अलि राम्रोसँग पाकेको मनपर्छ, मैले चाहिँ अझै 1-2 मिनट पकाउँछु। यत्तिकै पाकिसकेपछि अब भने यसलाई एउटा प्लेटमा मैले निकालेँ। हेर्नुहोस् त, हाम्रो मिनी डोनट रेडी भइसकेको छ। अब भने मैले यसलाई चक्लेटको लागि लिएकी छु एउटा डेरी मिल्क। डेरी मिल्कलाई मैले यसलाई फुटालेर एउटा प्लेटमा सानो सानो पिस गरेर बनाउँछु। हामीले यसरी सानो यस्तो मिनी डोनट भनेर, चक्लेट डोनट भनेर बनाउँदा चाहिँ हाम्रो बच्चाहरू एकदम खुसी हुने भएर यो चाहिँ मेरो बाबुलाई बनाइदिनु भनेको भएर नै बनाउन लागेको हो। र यसमा मैले थोरै तातो पानीलाई राखेँ, यो चाहिँ एकदम छिटो फतक्क भएर गल्छ। हामीले चाहिँ पानी एकदम थोरै राखेर हाम्रो यो चक्लेटलाई चाहिँ एकदम बाक्लो बनाउनु पर्छ। यतिको बाक्लो भइसकेपछि अब भने हाम्रो चक्लेट रेडी भयो। अब भने मैले डोनटलाई यसैमा डिप गर्छु। यसरी एउटा एउटा पिस गरेर यसरी चोपेर राख्छु। हेर्नुहोस् त, हाम्रो मिनी चक्लेट डोनट रेडी भयो। हामीले यसरी ब्रेडबाट पनि डोनट बनाउन सकिन्छ एकदमै सजिलो तरिकाले। हेर्नुहोस् त साथीहरू, हेर्दै खाउँ खाउँ लाग्दो भएन त। हजुरहरूले नि आफ्नो बच्चालाई यसरी नै बनाएर खुवाउनु होला।
र माथिबाट मैले थोरै चिनी यसरी स्प्रिङ्कल गर्दैछु, किनभने मैले चाहिँ अरू केही चिजहरू पनि लिएको छैन। यो चाहिँ मैले एकदम झटपट एकदम छिट्टो बनाएकी हुँ। यसो गर्नाले चाहिँ एकदम राम्रो पनि देखिन्छ। हवस् त, बाई, सी you next भिडियोमा।
वाह, कति राम्रो।
मिठो भयो।